नमस्ते, मेरो लगानीमा यहाँहरूलाई स्वागत छ। यस भिडियोमा हामी मेरो लगानी डाटा एनालिटिक्स प्रडक्टको सेक्टर सिफ्ट फिचरको बारेमा जान्नेछौँ। नेप्से मार्केटमा ट्रेड गर्ने वा इन्भेस्ट गर्ने सबैको माइन्डमा आउने एउटा कमन क्वेसन के हो भने अहिले मार्केटको पैसा कुन सेक्टरतिर फ्लो भइरहेको छ? स्टक पिक गर्नुभन्दा अगाडि सेक्टर मुभमेन्ट बुझ्नु धेरै इम्पोर्टेन्ट हुन्छ, किनकि धेरै समय मार्केटमा पैसा सेक्टर रोटेसनको अनुसार मुभ भइरहेको हुन्छ। आज म तपाईँहरूलाई मेरो लगानी डाटा एनालिटिक्स भित्रको एकदमै युजफुल फिचर देखाउँदैछु, जसको नाम रहेको छ सेक्टर सिफ्ट। सबैभन्दा पहिला मेरो लगानी वेबसाइट खोल्नुहोस्। त्यसपछि यदि हजुरहरू अलरेडी डाटा एनालिटिक्स युजर हुनुहुन्छ भने डाटा एनालिटिक्स प्रडक्टमा जानुहोस् र त्यहाँ रहेको सेक्टर सिफ्ट भन्ने मेनु देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि हजुरहरूले के देख्न सक्नुहुन्छ भने यो टुलले नेप्सेका सबै सेक्टर्स र स्टक्सको डेली र विकली ऱ्याङ्किङ देखाउँछ, जसले मार्केटमा कुन चाहिँ सेक्टर स्ट्रङ हुँदैछ र कुन चाहिँ सेक्टर विक हुँदैछ भन्ने कुरा बुझ्न मद्दत गर्छ। सेक्टर सिफ्टमा एउटा इम्पोर्टेन्ट फिचर के छ भने यहाँ सेक्टर ऱ्याङ्किङ दुई फरक बेसिसमा एनालाइज गर्न सकिन्छ। एउटा रहेको छ प्राइस बेस्ड ऱ्याङ्किङ र अर्को रहेको छ टर्नओभर बेस्ड ऱ्याङ्किङ। सबैभन्दा पहिला हामी प्राइस बेस्ड ऱ्याङ्किङको कुरा गरौँ है त। प्राइस बेस्ड ऱ्याङ्किङ भनेको सेक्टरको स्टक्सको प्राइस मुभमेन्टको आधारमा ऱ्याङ्किङ देखाउने हो। यदि कुनै सेक्टरका धेरै स्टक्सको प्राइस इन्क्रिज हुँदैछ भने त्यो सेक्टरको प्राइस ऱ्याङ्किङमा माथि आउँछ। हामीले यसमा इच डेको बक्सलाई होभर गरेर एभ्री सेक्टरको डिटेल जस्तै कि close price, price rank, turnover rank, price percentage change, turnover percentage change अनि टर्नओभर पनि देख्न सक्छौँ। अनि त्यसको तल हामीले एउटा सानो स्पार्क लाइन पनि देख्न सक्छौँ, जसले लेटेस्ट 15 डेजको ट्रेन्डलाई देखाउँछ। त्यसै गरी तलको टेबलमा हामी स्क्रोल गरेर जान सक्छौँ र त्यहाँ हामीले के देख्न सक्छौँ भने स्टक सिफ्ट पनि देख्न सक्छौँ। स्टक बेस्ड ऱ्याङ्किङमा हामीले इच पार्टिकुलर स्टकको कुन चाहिँ सेक्टरको हो र त्यो कुन चाहिँ क्यापको हो, त्यसको टोटल क्यापिटल कति छ, त्यसको एलटिपी अथवा भनौँ लास्ट ट्रेडेड प्राइस कति छ, त्यो सबै हामीले राम्ररी देख्न सक्छौँ। त्यसै गरी माथिको जसरी यसमा पनि हामीले इच डेको बक्समा होभर गर्दाखेरि के देख्न सक्छौँ भने त्यो स्टकको डिटेलहरू जस्तै कि close price, price rank, turnover rank, प्राइसको पर्सेन्टेज चेन्ज, टर्नओभरको पर्सेन्टेज चेन्ज, त्यो स्टकको पर्टिकुलर डेको टर्नओभर, ब्रोकरको फ्लोर सिट एनालाइसिसको लागि टप 5 बायर्स एन्ड सेलर्सको डिटेल जस्तै कि ब्रोकर नम्बर, त्यो ब्रोकरले किनेको अरू बेचेको टोटल कित्ता र त्यसपछि त्यो किनेको अरू बेचेको क्वान्टिटीले कति पर्सेन्ट कभर भएको छ त्यो पार्टिकुलर डेको टोटल ट्रेडेड कित्तामा, अनि लास्टमा चाहिँ त्यो पार्टिकुलर नम्बर अफ ब्रोकरले किनेको अरू बेचेको एभरेज प्राइस पनि हामीले देख्न सक्छौँ। अनि त्यसै गरी माथि जस्तै लास्टमा के देख्न सक्छौँ भन्दाखेरि हामीले एउटा सानो स्पार्क लाइन देख्न सक्छौँ, जसले चाहिँ लेटेस्ट 15 दिनको ट्रेन्डलाई चाहिँ देखाउँछ। सो बेसिकली यो टेबलहरूबाट हामीले के देख्न सक्छौँ भन्दाखेरि कुन चाहिँ सेक्टरमा अथवा भनौँ कुन चाहिँ स्टकमा प्राइसको मोमेन्टम स्ट्रङ भइरहेको छ भनेर हामीले एनालाइसिस गर्न सक्छौँ। प्राइस बेस्ड ऱ्याङ्किङ जस्तै अर्को ऱ्याङ्किङ रहेको छ turnover based ranking। Turnover based ranking भनेको के हो भन्दाखेरि सेक्टरमा भएको टोटल ट्रेडिङ भ्यालु अर्थात् टर्नओभरको आधारमा चाहिँ क्यालकुलेट हुने ऱ्याङ्किङ हो। यदि कुनै पनि सेक्टरमा धेरै पैसा ट्रेड भइरहेको छ भने त्यो सेक्टरको टर्नओभर ऱ्याङ्किङमा माथि आउँछ। यसले के देखाउँछ भन्दा मार्केटको रियल क्यापिटल फ्लो कहाँ भइरहेको छ भनेर चाहिँ देखाउँछ। अब एउटा सिम्पल इक्जाम्पल हेरौँ है त। मानौ टर्नओभर बेस्ड ऱ्याङ्किङमा डेभलपमेन्ट ब्याङ्क सेक्टर हिजोको दिनमा ऱ्याङ्क 9मा थियो भने आज त्यो सेक्टर ऱ्याङ्क 1मा आइपुगेको छ। त्यसको मतलब के हो भन्दाखेरि यो सेक्टरमा क्यापिटल इन्ट्रेस्ट बढ्दैछ भन्ने सङ्केत हुनसक्छ। यसमा हामीले होभर गर्दाखेरि के देख्न सक्छौँ भने यसमा हिजो लगभग 83 करोड अथवा भनौँ 83 करोडको हाराहारीमा टर्नओभर थियो र आज पनि यो सेक्टरमा 82 करोडभन्दा माथिको हाराहारीमा टर्नओभर आइरहेको छ। यसले के बुझाउँछ भन्दाखेरि रिसेन्ट डेजमा मार्केट घटिरहेको बेला, अरू सबै सेक्टरमा चाम घटिरहेको बेलामा पनि यो सेक्टरमा इन्भेस्टर्सको इन्ट्रेस्ट भन्ने घट्न सकेको छैन र अझै यसमा इन्ट्रेस्ट कायमै रहेको छ भनेर हामीले बुझ्न सक्छौँ। अब अर्को इक्जाम्पल हेरौँ है त। हामी स्टक सिफ्ट बाई टर्नओभरमा हामीले हेर्न सक्छौँ फरवर्ड भन्ने माइक्रो फाइनेन्स कम्पनी रहेको छ। यसको 1 नम्बरमा ऱ्याङ्किङ आएको रहेछ लेटेस्ट ट्रेडिङ डेमा। यो कसरी 1 नम्बर ऱ्याङ्किङमा आयो भनेर बुझौँ है त हामी। यसको माथि हामीले होभर गरेर हेर्दाखेरि के देख्न सक्छौँ भने यसको पर्सेन्टेज चेन्ज इन टर्नओभर चाहिँ 406.17% रहेको छ। यो भनेको यसको प्रिभियस ट्रेडिङ डेको 85.6 लाखको टर्नओभरबाट सिधै बढेर 4.3 करोड पुगेको रहेछ। अनि यसको पछाडि कसको भूमिका रहेछ भनेर पनि हामीले बुझ्नको लागि तल टप 5 बायर्समा हेर्न सक्छौँ। यसमा यो स्टक ब्रोकर नम्बर 58ले बल्कमा बाई गरेको देख्न सक्छौँ हामीले र त्यसैले यो पछिल्लो 3-4 दिनमा 200को हाराहारीको ऱ्याङ्कबाट बढेर आजको दिनमा सिधै फर्स्ट ऱ्याङ्किङमा आइपुगेको छ। यसै गरी राम्ररी एनालाइसिस गरेर हजुरहरूले आफ्नो वाच लिस्टमा यस्तो स्टकहरू राख्न सक्नुहुन्छ र नजिकबाट निहालेर हेरेर आगामी दिनमा ट्रेडिङ डिसिजनहरू लिन सक्नुहुन्छ। यस्तो मुभमेन्टले ट्रेडर्सलाई अर्ली स्टेजमा सेक्टर अथवा भनौँ स्टकको मोमेन्टम आइडेन्टिफाई गर्न मद्दत गर्छ र नर्मल इन्भेस्टर्स अथवा ट्रेडरभन्दा अगाडि रहनलाई मद्दत गर्छ। यो सँगै सेक्टर सिफ्टमा रहेको एउटा युजफुल फिचर के छ भन्दाखेरि यसमा भिजुअल हिटम्याप पनि रहेको छ, जसमा हामीले हजुरहरूलाई ग्रिन र येल्लो कलरको दुई फरक फरक बक्स देखाएका छौँ। ग्रिन कलरको बक्सले लिडिङ सेक्टर जनाउँछ भने येल्लो कलरको बक्सले ल्यागिङ सेक्टर जनाउँछ। यसले गर्दा हजुरहरूले एकै नजरमा मार्केटको मोमेन्टम कतातिर जाँदैछ भनेर बुझ्नलाई सजिलो हुने गर्छ। त्यसै गरी यसमा अर्को एउटा युजफुल फिचर के पनि रहेको छ भन्दाखेरि यदि हजुरहरूलाई कुनै स्पेसिफिक सेक्टरको मात्रै स्टक्सहरू हेर्न मन लाग्यो भने हजुरहरूले त्यो सेक्टर सिफ्ट टेबलमा रहेको सेक्टरको नाममा डाइरेक्टली क्लिक गर्न सक्नुहुन्छ र क्लिक गर्नु भएपछि त्यो सेक्टरको सबै स्टक्सहरू अटोमेटिकल्ली फिल्टर भएर तल देखिनेछन्, जसले हजुरलाई त्यो सेक्टरभित्रको अपर्च्युनिटीहरू एनालाइज गर्न सजिलो बनाउँछ। यो सेक्टर सिफ्ट किन इम्पोर्टेन्ट छ भन्दाखेरि नेप्से मार्केटमा धेरै जस्तो टाइममा सेक्टर रोटेसन नै भइरहेको देखिन्छ। उदाहरणको लागि मार्केटमा कहिलेकाहीँ यस्तो तरिकाले पैसा सिफ्ट हुँदै गरेको देख्न सक्छौँ। पहिला सुरु ब्याङ्किङ सेक्टर चलिरहेको हुन्छ र केही समयपछि ट्रेडिङ सेक्टर अनि त्यसपछि हाइड्रो पावर सेक्टरमा पैसा गइरहेको हुन्छ, त्यसपछि फाइनेन्स गर्दै माइक्रो फाइनेन्सतिर पैसा सिफ्ट भइरहेको देख्न सक्छौँ। अब यदि हजुरहरूले यस्तो सेक्टर सिफ्टलाई अर्ली स्टेजमा आइडेन्टिफाई गर्नुभयो भने राइजिङ सेक्टरमा अरूभन्दा अगाडि नै इन्ट्री लिन सक्नुहुन्छ। त्यसैले अब आजैबाट सेक्टर सिफ्ट फिचरको प्रयोग गरेर इन्भेस्टर्स अथवा ट्रेडर्सले स्ट्रङ सेक्टर्स आइडेन्टिफाई गर्न सक्नुहुन्छ, विक सेक्टर्स अभोइड गर्न सक्नुहुन्छ, आफ्नो पोर्टफोलियोलाई स्मार्टर तरिकाले म्यानेज गर्न सक्नुहुन्छ र अन्त्यमा र्युमर बेस्ड होइन डाटा ड्रिभन डिसिजन लिन सक्नुहुन्छ। मार्केटमा एउटा सिम्पल रुल छ, त्यो रुल के हो भने follow capital flows not market noise। र मेरो लगानी डाटा एनालिटिक्समा रहेको सेक्टर सिफ्ट फिचरले हजुरहरूलाई एक्ज्याक्टली यही कुरा ट्र्याक गर्नलाई मद्दत गर्ने गर्छ। त्यसैले अब नेक्स्ट टाइम स्टक बाई गर्नु अघि एकचोटि सेक्टर सिफ्ट चेक गर्न नबिर्सिनु होला है त। ल अब मलाई तल कमेन्टमा भन्नुहोला अहिले हजुरले कुन चाहिँ सेक्टर मोनिटर गर्दै हुनुहुन्छ। Thank you for watching मेरो लगानी। Happy investing.